नमस्ते, welcome at short vlog. आज चाहिँ जिमको भिजिट गराउँछु म। के के भइरहेछ जिममा होइन, यो चाहिँ अब देखाउँछु। आज चाहिँ जिमबाट स्टार्ट हुन्छ कहानी। सो let's see. यता चाहिँ भइरह भाइले हानिरहेछ ठाउँको ठाउँ, दाइले पनि दिइरहन् बेला बेला। अन्त हो माया विष्ट सरले बडी सो हानिरहन् यहाँ होइन। के छ विष्ट सरले भन्नुपर्ने एउटा आज रमाइलो एउटा कहानी भन्नु नि त, किनकि
केही सोच्नुपर्छ, एकछिनपछि भनौँ न।
सोचिराख्नुहोस्। म यहाँ ल के भइरहेछ तिम्रो जिममा, के छ, के भइरहेछ?
ओ गुड मर्निङ। मेरो आज ब्याक के हुन छैन होइन, तर मेरो ट्राइसेप खतरा देखेँ।
ब्याक हो? अच्छा ल बधाई छ। प्रगति हान्ने मान्छे एउटा ऊ पनि हो यहाँको जिमको। यता हाम्रो दाइले ब्याक हानिराख्नुपर्छ मजाले होइन, रकी हुन् अनि त्यही हानिरहेछन्।
ब्याकमा फोकस गर्नु।
यता ट्रेडमिलहरू युज भइरहेछ सबले आफ्नो आफ्नो जिममा चाहिँ यो भइरहेको हो। यता साइक्लिङ पनि हो। यही हो। दाइ के छ, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
धन्यवाद धन्यवाद।
कस्तो भइरहेछ त जिम, के भन्नुपर्ने, के छ भन्नुपर्ने?
गजब राम्रै भइरहेछ। के भनौँ यार, जिम गरौँ, एक्सर्साइज गरौँ, स्वस्थ बनाऊ, त्यही भन्ने।
ल बधाई छ। ल यहाँ हेर्नु भाइको तागत चाहिँ देखिरहेको यहाँ, आम्मामा कडक हानिरहेछ। ल यता चाहिँ भइरहेछ, यता पनि अब जिममा जे होस् रमाइलो रमाइलो भइरहेछ। अब आफ्नो आफ्नो तरिकाले हानिरहेछन् केटाहरूले, रमाइलो पनि भइरहेछ। अफिसियल भिडियोमा चाहिँ आज म बनाउँछु। अच्छा भाउजू नमस्कार।
एउटा वान पार्ट टू रे, पार्ट टू खै त?
पार्ट टू आउँछ, पार्ट टू बिस्तारै बिस्तारै।
पार्ट टू अर्को महिना आउने हो क्या अब?
दाइलाई स्वागत छ मेरो भ्लगमा। म अब के छ दाजु हालखबर
ठिक छ भाइ, ठिक छ।
भन्नुपर्ने जिम गरौँ स्वस्थ रहौँ भने हो।
तिमीले भनिहाल्यो होला उता, तिमीले भनिसक्यो होला।
तपाईँ आफै भन्नु नि त ल।
पछि तल आउनु होला, पछि हामी तल गर्दाखेरि आउनु भयो।
ओके त्यही हो, जिममा रमाइलो भइरहेछ यहाँ होइन। अब आफ्नो सबैले हानिरहेछन्, यतातिर कडक पनि भइरहेछ। त्यही हो, अब भिडियो बनाउँदाखेरि रमाइलो। पालो मेरो हो नि फेरि। ल ए एउटा कहानी सुन्नु नि त, त्यसपछि हान्छु म।
हजुर,
कहानी सुन्नु त्यसपछि हान्छु,
के भन्नुभयो सर?
कहानी सुन्नु त्यसपछि हान्छु।
कहानी त के भन्ने यार, जिमको बारेमा भन्नुपर्दा साँच्चै नै यो रबर जस्तो रहेछ कि जिम भनेको, जतातिर तन्कायो त्यतातिरै तन्किजाने, शरीर पनि त्यस्तै बनाइदिँदो रहेछ त।
यस सर। ल ल दाइले पुरा 100 केजी हानिदिइराख यहाँ ठाउँको ठाउँमा। ल यो हो नि त केटाहरूको जिम भने अब देखिरहेछ, काम देखिरहेछ। ल बधाई छ, बधाई छ। गरिरहेछन् केटाहरूले, रमाइलै छ। उसले हानेन, हानेन, यसले हानेन, हानेन।
टेन हानिसक्यो, अझ हानिदिउँ 10।
ल हान, ल हाने, हानेन।
ल
के छ भाउजू, के भन्ला
मेरो पनि
दाइ, के हुँदैछ भने?
खालि यहाँ जे पाए त भ्लग बनाउने, विशेष ओकेजनली बनाउने हो नि।
त्यही त हो नि,
होइन दाइ, यो अब जिमको खासै बनाएको थिएन मैले, आज सुरु गरेर।
पहिला ठुल्ठुला बडी छन् त्यही बनाउन।
जस्तै कि मेरो
दाइ कसो बनायो हानेर भन्नु।
हो हो, कसो मान्यो, कसो मान्यो त हानेर, कसो मान्यो त हानेर?
हेर न यार, म यहाँनिर छु, मलाई भनाएन के मेरा ठुल्ठुला बडी छन् होइन। हजुर म अरे यार दाइले बुझेँ नि।
होइन, खाना एउटा ठिकै हो, हामीलाई अलिअलि पेट पनि चाहिन्छ क्या।
भइरहेछ, भइरहेछ, हानिरहेछन् केटाहरूले, च्याम झ्याम झ्याम आएर। उता सपोर्ट हान्नु नि त। ल यहाँ विष्ट सरले हानिराख्नु भएको छ, कति हान्नुहुन्छ भन्ने कुरा हो खासमा। ए हाम्रो सरले त झ्याम झ्याम हान्नुहुन्छ। ल 1 2 3 4 2 rest 5। Height कम भयो भाइ, के छ भइरहेछ होइन जिममा लागिरहेको यहाँ त साइक्लिङ भइरह बवाल बवाल हो। सो अब हामीले निस्किनु पर्ने हुन्छ। एक डेढ घन्टा हान्यो, एक डेढ घन्टा हान्यौँ। अब यहाँ चाहिँ छुट्टी भइसकेको छ।
छुट्टी भइसकेको छ होइन अहिले।
मेरो बोतल
अब हामीहरू सब आफ्नो आफ्नो घर जान्छौँ होइन, तपाईँ पनि आफ्नो घर जानु।
यस ओके यस सर। अब मेरो निस्किनु पर्ने बेला भयो। सो भाइ के छ भइरह घुम्ला
ठिक छ भाइ, के हो लाइभ हो?
नै यो भिडियो बनिरहेको दाइ, भिडियो बनिरहेको हो, साँझ मिक्सिङ भएर आउँछ।
आउनुहोस् बिहान बिहान स्वस्थ रहन आउनुहोस्।
हो यो अन्त जिम गर्नुहोस्, स्वस्थ रहनुहोस् होइन।
हाम्रो नयाँ दाइलाई पनि सोध्नुहोस्।
आफ्नो घर आफ्नो
अङ्कलले चाहिँ के भन्नुहुन्छ, के छ भन्नुपर्ने? Sanvi brick industries private limited मैले पनि लातै लाछु। अब सो अब निस्किनु पर्ने हुन्छ जिमबाट। अब बाँकी कुरा आउँदै गर्छन् जाँदै गर्छन्। सो let's go. त्यही हो, रमाइलो भयो। अब निस्किनु पर्ने हुन्छ। अब हानियो एक डेढ घन्टा बिहानै ओपनरहरू होइन, अब निस्किनु पर्ने हुन्छ। रमाइलो त रमाइलो भयो नि। हाम्रो दाइले चाहिँ के भन्नुहुन्छ यहाँ? जिम गरौँ स्वस्थ रहौँ हो। Yes sir. So okay yes. हो अघिबाट त्यही कुराको वेटिङमा थिएँ म।
हे यही गलाका पल्ले छ र इखी लौडी दिखी एक मलाई पिनारा गइछ बन्ना।
के गर्नु छ यार भिडियो?
दाइले पनि गाउँछ नि त एउटा, ल गाइदिने एउटा।
मलाई आउँदैन यार गाउन, मलाई आउँदैन। आउने भाइ गाइदिन्थेँ म।
त्यो त हाइलाइटमै हाल्छु।
अर्को भेट बोल्नुहोस् न।
ए कडक ल ल
कोको कोला साडी भनेर भन्थ्यो न।
ओ यस कोका कोला फिगर हो।
होइन होइन, त्यस्तो
ओ दाइ गयो त हजुरलाई।
ओ महेश भाइ, उसको पुरानो फोटो फेसबुकमा निकाल्नु पर्यो।
हजुर छ अबे आफ्टर बिफोर
यता कोरो छ, यतै कोरो छ भन्ने तिमीले आफ्नो केही ब्रान्ड छ भनेपछि त्यो एसएफसीको गर्ने के एसएफसीको
हो ए त्यो चाहिँ अब खतरा खतरा एक्स्ट्रा।
एचएम सिकाएको
सो अब यही हो, घर जानलाई प्याकिङ भइरहेको खास होइन, निस्किनु पर्ने हुन्छ हाम्रो विष्णु सर।
यता
आज हामीले सिक्स प्याकको ट्रेनिङ गरेको छैन।
ओ ल प्याकिङ भइरहेको।
प्याकिङ
अब हाम्रो जिमको हामीहरूको गुरु नै हो खासमा उहाँ चाहिँ। सो बिफोर आफ्टरवाला यहाँ देखाउँछु म, the art नै आर्टिस्ट आर्ट हो कि देखाउँछु म त्यहाँ के होइन।
अर्को
भाइ महेश अरू कुरा हो, त्यो कुरा त्यसलाई चाहिँ काटिदिनु है।
हजुर त्यसलाई चाहिँ म बिप साउन्ड हालिदिन्छु त्यो वर्डलाई, बाँकी चाहिँ त्यही सेम आउँछ। त्यो साउन्डलाई चाहिँ टु
त्यहाँ गर्दैन, मान्छे बुझिहाल्छन् कि।
ल अब योगेश दाईको इन्ट्री भयो। दाई के छ, स्वागत छ तपाईँलाई। हो आउट लास्ट हो।
केही छैन यार,
ल कडक कडक के छ भन्नुपर्ने
भ्लगै बनाइराख्छु अब।
भाइ, एउटा सब्सक्राइब त बढ्दैन त्यहाँबाट भाइ, के भन्नु आशै छैन। हेलो हेलो
पठाएँ मेरो फोटो भिडियो होला होइन तसँग?
के रे छन् ती धेरै छन्।
वाट्सएपमा पठाइदिएस्, नम्बर छ होला मेरो होइन, लास्टमा 80।
ओके भिडियो छ। ओके तपाईँको भिडियो तपाईँकै ठाउँमा आउँछ। हेलो स्वागत छ तपाईँलाई, स्वागत छ।
Hello, nice to meet you. के छ ब्रदर?
यहाँ यही हो।
चलिरहेछ नि।
अरे दौडिरह, अस्तिको भिडियो म पठाइदिन्छु,
हो, अस्तिको हाल्छ क्या?
ग्रुपमा त हालिदिएर अरे सबैकोमा। ल त्यही हो, निस्किनुपर्छ। यो चाहिँ हाम्रो जिमको घर हो। यो ठ्याक्कै हाम्रो बनखेतनिर छ क्या, the work out John. हाम्रो भीम दाई चाहिँ उहाँको ओनर। घुम्नु होला, आउनु होला, एकचोटि भिजिट गर्नु होला। अर्को कुरा एउटा मैले तपाईँलाई बिचमा सोध्नु चाहेको खासमा होइन। सो गोदावरी नगरपालिका अस्ति अराजक तत्त्वहरूले चाहिँ जलायो, त्यो चाहिँ गलत हो।
उहाँलाई चाहिँ कानुनी कारबाही हुनैपर्छ, त्यो अलग कुरा छ,
जलाउनु सार्वजनिक सम्पत्तिलाई जलाउनु थोरै पाइन्छ। फेरि नगरपालिका प्रशासकीय भवनहरू जलाउने होइन नि त साथीहरूले, त्यो बिल्कुल गलत हो, त्यो त एकदम गलत हो, त्यो ठिक होइन।
त्यो चाहिँ गलत भएकै हो। अब चाहिँ नगरपालिकाले चाहिँ सहयोगको लागि अपिल पनि गरिराख्नु भएको छ नगरपालिकाले सबै ठाउँबाट। त्यो विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ खासमा?
सहयोग त के सहयोग गर्नु त अब नगरपालिकालाई, उनीहरूले आफै सहयोग गर्नु पऱ्यो नि, आफै श्रमदान गर्नु पऱ्यो। त्यहाँभित्र त्यति धेरै कर्मचारी छन्, यो एउटा नगरपालिकाले काम गर्ने कति धेरै कर्मचारी छन् हुन्छ नि त, तिनीहरूद्वारा काम चलाउने, तिनीहरूलाई नै गर्न लगाउने, आऊ भन्ने, त्यही हो।
अब हामीले गर्ने सहयोग चाहिँ गर्छौँ हामी समग्रमा, त्यो पनि हो
गर्नुपर्छ, राज्यको दायित्व, हाम्रो दायित्व राज्यको हामीले चाहिँ सहयोग गर्नुपर्छ, गयो भने गर्नुपर्छ।
हाम्रो दायित्व। सो त्यहाँ कर्मचारी कम्तीमा
तर कर्मचारीहरूको पनि यसो अलिकति केही खर्च घटाएर टक्कसँग त्यहीँबाट उठाइदिनु हुन्थ्यो।
भन्छ, त्यही हो।
साथीहरूले ठिकै छ, इच्छुकवालाले गर्दा हुन्छ।
सो धन्यवाद, त्यो गर्नु राम्रो, ठिक छ। सो त्यही हो। अब चाहिँ हामीले
तर त्यो पुनर्निर्माण टाइपका हुन्छ नि, बनाउने हुन्छ नि, त्यो त्यस्तो काममा चाहिँ नगरपालिकाभरिका कर्मचारीलाई लगाउनुपर्छ, त्यहाँ श्रमदान उनीहरूले आफै गर्नुपर्छ।
समग्रमा भन्नु चाहेको त्यही हो, कन्क्लुजन चाहिँ त्यही हो खासमा, एकदम त्यही हो।
हो कि नै? हो कि होइन खासै?
अब हामीले चाहिँ अब एउटा नेपाल प्रहरी र अनि यहाँ अपाङ्ग स्कुललाई चाहिँ हामीले जुत्ता चप्पल हस्तान्तरण कार्यक्रम पनि राखेका छौँ। यो चाहिँ विशुद्ध रूपमा सेवाको रूपमा हामीले गर्नु खोजेको, खासमा कुनै यो उसको लागि चाहिँ होइन। सो आफ्नो ठाउँबाट चाहिँ तपाईँहरूले हेल्प गर्नुपर्छ। सो नेपाल बन्दैछ, बनाउनुपर्छ होइन त।
बस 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 गराउनुपर्छ अब।
आउँछ नेक्स्ट पार्ट। ओके, म यहाँनिर चाहिँ दिउँसोतिर एचएफसीतिर गएको थिएँ, जस रमाइलो गरिरहेको थिएँ गार्डनतिर यताउता। हाम्रो भाइले पनि उता फोटोसोटो हानिरहेको रहेछ, जस रमाइलो गरिरहेको थिएँ बाहिरतिर जाँदाखेरि। मैले पनि यसो सुट हानु भनेको एक दुईवटा भ्लग स्लग त्यही हो, कहिलेकाहीँ रहर पनि लाग्छ अन्त केटाकेटीहरू त्यही हो।
आलु ले लो आलु, गोभी ले लो बैगन ले लो बैगन, भट्टा ले लो भट्टा,
ल भन नि त के न के हो।
आलु ले लो भाइ साहब एचएफसी में।
सो तिम्रो चलिरहेछ नि, मोज छ नि तिम्रो।
हाँ फोटो खींचना हो लड़की लोग।
त यस्तो गर्मीमा मास्क लगाएर के हो भने आम्बो।
हाँ
हामीलाई नदेखाउनु न।
ल सो यसै छ, रमाइलो छ एचएफसीमा खासमा होइन।
तिनीहरूको उमा हाल्ने वाला पेजमा हाल्ने वाला होइन दादा, तिनीहरूको पेजमा हाल्ने होइन नि।
दाइको पालो फेरि होइन हजुर। सो एचएफसीमा भइरहेको छ रमाइलो, यताउता केटाकेटीहरूले दिइरहेछन् ठाउँ ठाउँ। दसैँ लाग्यो, तिहार लाग्यो, रमाइलो छ। यता बेवाली पनि छ, के छ, ठिक छ ठिक छ ठिक छ, रमाइलै छ।
सन्चै।
त्यही हो। अब साँझ एचएफसीमा एकदमै भिडभाड, एकदमै रमाइलै छ। अब आउनुपर्ने त दसैँ तिहार लागिसक्यो केटाहरूले। अब सेल्स पनि ठिकै छ। यता अब क्याबिन चाहिँ हाम्रो क्याबिन यता ठिक छ, यता पनि रमाइलै छ। त्यही हो, आउनु पऱ्यो त केटाकेटी हो, आउनु पऱ्यो नि। ल त्यही हो। अब आज दिनभरि यस्तो यस्तै भयो। अफिसतिरबाट अब निस्किन लागेको छु एकछिनमा। यहाँपछि एकछिन एचएफसीमा गएर एचएफसीको भ्यूहरू आउँछ एकछिनपछि, दुई चारवटा क्लिपहरू भ्याएसम्म हाल्छु, बिजी भएन भने। सो त्यही हो, दिनभरि अफिसमा आजको खासै त्यस्तो स्पेसल चाहिँ केही पनि थिएन। आज चाहिँ अब बनाइदिउँ न त, जिमदेखि स्टार्ट गरेर कहिलेकाहीँ देखाउँ भनेर साथीहरूलाई, त्यही हो। अब बाँकी सब्सक्राइबरहरू बढाउने काम चाहिँ तपाईँहरूकै हो, बढाइदिने राम्रै हुने हो, बढाइदिनु होला के छ र, दया गर्नु होला, त्यही हो खासमा। सो एकछिनमा चाहिँ म तपाईँहरूलाई एचएफसीको दुई चारवटा क्लिप देखाउँछु, के के हुन्छ साँझ, कस्तो रमाइलो हुन्छ म देखाउँछु। तपाईँ हेर्दै गर्नु होला, स्टे ट्युन है त।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता।
यो चाहिँ अत्तरिया चोक, साँझतिर अब चाडबाडको अवसरमा एकदमै भिडभाड नै बढिरहेछ। म गल्लीहरूमा पनि देखाउँछु एकैछिन तपाईँहरूलाई कतिको चहल पहल छ त बजारतिर भन्दाखेरि। जस यतातिर भिडभाड नै छ, ठाउँ पनि एकदमै लोकेसन एकदमै बेस्ट प्लेस हो यो अत्तरियाको। सुदूरपश्चिम, अलमोस्ट सुदूरपश्चिम 5-7 जिल्ला त भइ नै हाल्यो, बाहिरको पनि त तपाईँको यताबाट काठमाडौँ यता सबै ठाउँ केन्द्र नै भनौँ, त्यही हो अत्तरिया। सो यो चाहिँ व्यस्त अत्तरिया बजारको साँझको दसैँ तिहारको नजिकै हेर्दाखेरि बजारमा एकदम चहल पहल चारैतिर तपाईँको पुरा भरि भराउ भयो रोडतिर, यताउता साइडतिर बवाल छ। भ्यूहरू हेर्दाखेरि रमाइलो छ। मैले चाहिँ बाइक उता साइडतिर राखेर आएको छु। भोलि विश्वकर्मा पूजा भएको हुँदा एकदम बजार चाहिँ फुल भएका पुरा तपाईँको रङ्गी चङ्गी भइरहेको। यतातिर मिठाई पसलहरू राम्रो चाहिँ अत्तरियाको मेन हाइवे हो। यतातिरबाट हेर्दाखेरि राम्रो पुरै प्याक छ, कहाँ जाने कस्तो जाने भन्ने पनि छ। यसो रमाइलो छ बजारतिर। खासमा भ्लगिङ गर्न सजिलो चाहिँ होइन, त्यही पनि अब रमाइलो चाहिँ ब्यादी भित्ती अत्तरिया चाहिँ रमाइलो बवाल हो खासमा, एकदम चिल। यो चाहिँ फेरि पार्किङ चाहिँ अलिकति व्यवस्थित भइदिएन क्या यताउता साइडतिर, त्यही हो, नत्र चाहिँ अत्तरिया एकदम बेसी बवाल। ज्यादै रमाइलो छ नि त अत्तरिया। फेरि यसो हेर्दाखेरि यताबाट हेर्दाखेरि आम्बो कस्तो प्याक हौ। अनि अब भन्नै नपर्ने कुरा त भनिदिइहालौँ, यतातिर नालीहरूको अवस्था पनि त त्यही हो। अब ठिक छ, बन्दैछ, नेपाल बन्दैछ नि त, बनिहाल्छ बिस्तारै। सो त्यही हो, त्यही अब यतातिर एकदमै रमाइलै छ। अझै अगाडि चाहिँ म अझै एकसाथ देखाउँछु, हेर्दै गर्नु होला नि त। यो चाहिँ बदाम सेक, यो चाहिँ अत्तरिया मेन चोकबाटतिर हेर्दाखेरिको बजार हो खासमा। सो त्यही हो, अत्तरिया मेन चोक हो यो चाहिँ। यतातिर अब हेर्न सक्नुहुन्छ तपाईँहरूले, धेरै कुरा छ। त्यही हो, अत्तरियामा चाहिँ भोलि विश्वकर्मा पूजा भएर होला एकदमै भिडभाड बढी नै हो खासमा। यतातिर जो साँझ अझै बढी भोलि पर्सिबाट बढ्छ होला यतातिर हेर्दाखेरि। यो चाहिँ मेन अत्तरिया बजार, त्यही हो, रमाइलो छ, ठाउँ पनि एकदम बवाल छ, राम्रो छ। यो पनि अझै एक्स्ट्रा भ्यूहरू दिइरहेको छ। यतातिरबाट तपाईँ महेन्द्रनगर लाइन जान्छ, यो लाइन चाहिँ उता पहाड लाइन भयो, यता चाहिँ धनगढी लाइन, उताबाट चाहिँ पूर्व लाइन। केटाहरू पुरा बर्थडे गाइदिइरहेको छन् केटाहरूले बच्चैमा। यो चाहिँ अझ एक्स्ट्रा भ्यू हो कि केटाहरूको लागि, रमाइलो छ हेर्दाखेरि। रोडैभरि ह्याप्पी बर्थडे भन्दै हिँडिरहेको छन् केटाहरूले चाहिँ। के हो यता चाहिँ हाम्रो मकै सेकिराख्नु भएको छ। अत्तरियामा चाहिँ बेजोग रमाइलो छ जे होस् होइन, मकै पाकिरहेको छ मजाले, भुट्टा भन्छ के भन्छ यसलाई चाहिँ सेकिराख्नु भएको छ यस्तो गर्मीमा पनि होइन त। सो यता चाहिँ मेन चोक चाहिँ यो भयो, यतातिर नेपालको झन्डा टपमै यतातिरबाट। सो हेर्नु होला, अब त्यही हो, रमाइलो गर्नु होला। दसैँ तिहार आइरह, गाउँतिर बजारतिर चहलपहल बढिरहेछ, यताउताबाट आउनेहरू लाउरेहरू, त्यही हो। सो फाइनल्ली हामी चाहिँ हाम्रो एचएफसीमा पुगिरहेको छ। केटाहरूले अझै एक्स्ट्रा विधि रमाइलो हानिदिरहेछन् भित्रबाट होइन। यो चाहिँ अझै बवाल नै हो खासमा, त्यही भएर हाम्रो एचएफसीमा चाहिँ अझै एक्स्ट्रा रमाइलो छ। यो त्यही हो, केटाहरूले गरिरहेको केही न केही। यो चाहिँ हाम्रो एचएफसीको इन्ट्रान्स, यताबाट चाहिँ अब तपाईँले भित्रतिर के कति देखाउँछु म, हेर्दै जानु होला। Let's go. So finally एचएफसीमा पुगिसकेको छु म। अब एचएफसीभित्र चाहिँ के के भइरहेछ त्यो अब देखाउँछु यहाँबाट भित्रभित्र जाँदाखेरि अब रमाइलो भइरहेछ खासमा। त्यही हो, एचएफसीमा चाहिँ बब्बाल रमाइलो साँझतिर यहाँ होइन दिइरहेछन् केटा राम्रो, भित्र पुरा रमाइलो छ। Let's see हुन्छ भइरह, यस भित्रतिर रमाइलो भइरह। भाइ के भइरह? अच्छा, आज त पुरा स्माइलमा छ केटा, के छ खुसी आफू आफै के छ भने एचएफसी स्पेसल पिकल होइन त, हो नि, ठिक छ।
स्पेसल भन्नाले सर अब हामीसँग जे जे आइटमहरू छ सबै स्पेसल हुन्छ सर।
ओके, अब कम्बो सेटहरू केही नयाँ एचएफसी मेन्युहरू ल्याउनु पऱ्यो नि त भाइ, स्पेसल ल्याउनु पऱ्यो केही न केही।
कस्तो हजुरले हो सर, पक्कै पनि।
तब पो कडक आउँछ नि त, त्यही हो। ठिक छ, यतातिर रमाइलो छ। सो भाइले त के हो भने तिमी त हिरो भइसक्यो नि त, के हो? हो ल भाइ, तिमीलाई चाहिँ thank you होइन त। सो म चाहिँ यहाँबाट बाहिरतिर लाग्छु है, के हुँदैछ भइरह। सो चाहिँ एचएफसीको बाहिरतिर होइन, रमाइलो छ जस एचएफसीको यतातिर भइरहेछ। अन्त हाम्रो सरले पनि बसिराख्नु भएको छ। हाम्रो एचएफसीको वाटर फाउन्टेन एकदम युनिक स्टाइलमा बनिरहेको छ। रमाइलो ठाउँ छ, प्लेस पनि धनगढी लाइनमा तपाईँको ठ्याक्कै पद्म अस्पतालको पछाडि अन्त यतातिर केटाकेटी। ल आज दिनभरि भ्लग चाहिँ लास्टमा आएर यहीँनिर इन्ड गर्नुपर्ने अवस्था आयो, किनकि लामो मिक्सिङ यताउता राखेर झ्याउ हुन्छ नि त, सो त्यही भएर त्यही हो। हजुर के भन्नुभएको थियो यसको नाम? हेलो उही लजाएर भागिदिएको। ल त्यो पनि ठिक छ। यो चाहिँ हाम्रो एचएफसी चिकन रेस्टुरेन्टको साँझको बेलाको एउटा सर्ट लिउँ भनेको। जस रमाइलो भइरहेको हुन्छ साँझतिर यसो ह्याङआउट गर्न चाहनुहुन्छ भने आउनु होला, रमाइलो हुन्छ। ल त्यही हो आज दिनभरि यो कहानी। अब साँझ घर जाँदाखेरि सर्ट त्यही हो। अब धेरै दिनभरि रमाइलो भयो। आजको भिडियो चाहिँ स्पेसल बनाउनुको रिजन चाहिँ मैले अब लास्ट टाइम घुम्न गएदेखि भिडियोहरू अपलोड भइरहेको थिएन। अब साथीहरूले पनि कहाँ गयो के भयो भन्ने पनि हुन्छ होला नि त। सो त्यही भएर चाहिँ अब गएर घर गएर एडिट हान्छु। सायद म यो भिडियो चाहिँ आज अहिले गएर नै अपलोड हान्छु। त्यही हो, किप सपोर्ट गाइज। घर गएर मिक्सिङ गरेर यो भिडियो चाहिँ मैले हाल्नेछु। त्यही हो, अब सपोर्ट चाहिँ चाहिन्छ नै, किनकि अब म प्रायः खासै बनाउनु त बनाएन, अझै सेटअप ल्याएर राम्रै बनाउने छु। सो अहिले चाहिँ आजको भ्लग यहीँनिर क्लोज हान्नु। बाई।